कोकाह खानेपानी दोस्रो यो पाइप तान दोस्रो योजनाको लागि चाहिँ गाडीहरू यसरी लाइन लागिरहेको देख्न सकिन्छ। दर्शकबिनहरू, देश तथा विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनीहरूलाई यो जस्तो छ त्यस्तै देखाउन गइरहेका छौँ हामी। यहाँनिर अहिले यो बसको लाइनहरू यसरी बसको लाइन लागिरहेको छ। जनताको ठुलो समर्थन छ र जनताले दिएको माया यति धेरै छ त्यो भनेर भन्न सक्ने अवस्था छैन। र सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू र नेपाली नागरिकहरूलाई धन्यवाद दिन चाहन्छौँ हामी श्रमदाताको तर्फबाट पनि। हामीले यो श्रम अभियान सुरु गरेदेखि धरानमा निकै ठुलो परिवर्तन पनि भएको छ। धन्यवाद मेयर हर्क साम्पाङज्यूको जुन यो देश बनाउने भिजन छ, त्यो भिजनको लागि। अहिले हामी यो विष्णु पादुका पुलमा छौँ र वडा नम्बर 20 को विष्णु पादुका पुलमा यो साबुन फ्याक्ट्रीको छेउमा छौँ अहिले हामी। मान्छे बसमा मान्छे नअटेर बाटोमा अझै मान्छेहरू छारापष्ट हुनुहुन्छ भनेदेखि एउटा खाली बस मगाइराखिएको अवस्था छ र बसको लागि अहिले हामी वेटिङ गरिरहेका छौँ एउटा खाली बसको लागि। एक जति पनि गाडीहरू छन् यहाँ मान्छेहरू खचाखच मान्छेहरू भरिएको छ। यहाँनिर बसको लाइन यसरी देख्न सकिन्छ यहाँ है। यो कोकाह खानेपानी अभियान दोस्रो खानेपानी कोकाहको दोस्रो कोकाह खानेपानी अभियानको लागि वडा नम्बर 20 को विष्णु पादुका पुल नजिकै बाटोमा यसरी गाडीका लाइनहरू यसरी लागि छ भने यहाँ आज सयको कुरा होइन, हजारौँ जनताहरू आज उपस्थित भइरहेको देख्न सकिन्छ। यहाँनिर यी गाडीहरूमा भित्र खचाखच मान्छेहरू हुनुहुन्छ र केही श्रमदाताहरू बाटोमा गाडीको इन्तजारमा हुनुहुन्छ। यसरी देख्न सकिन्छ है। अनगिन्ती व्यक्तिहरू श्रमदाताज्यूहरूले माया गरिराख्नु भएको छ। धन्यवाद।
सबैजना के अरे
ओहो सर नमस्ते।
दुर्गा बहिनी सबैजना आइपुग्यो है। के छ सर फेरि
ओहो सर नमस्ते।
पछाडिकोहरू छिटो आउनु होला, छिटो आइदिनुहोस् प्लिज। पछाडिकोहरू अलिक छिटो आइदिनुहोस्, कुद्दै कुद्दै आउनु होला, कुद्दै कुद्दै आउनु होला।
हो पिच्चै राम्रो छ ऊ गरेर यत्तिकै आएका
नानीहरू पनि फर्किनु है, छिटो छिटो गरेर फर्किनु, छिटो गरेर फर्किनु। ढिलो नगरौँ, ढिलो ढालो गरौँ भरे हामीलाई नै ढिलो हुन्छ।
यो चाहिँ हाम्रो 5 नम्बरको।
है। अगाडिकोले नसक्ने रहेछ, पछाडिकोले म तानेर लैजाउँला भन्नु हुँदैन, दुर्घटना हुन सक्छ। बाँधेर लगेको पाइप होइन छोड्न पाइँदैन, छोड्यो भने त्यो सुल्केर गएर तल कि त कोसी पुगिजान्छ होइन, कि त कसैलाई लाग्छ। कुकुरले हड्डी छोड्छ, म छोड्दिनँ भन्नुपर्छ। के भन्नुपर्छ अरे? कुकुरले हड्डी छोड्ला, म त्यो पाइप छोड्दिनँ भन्नुपर्छ। यो चाहिँ नबिर्सिनु है, छोड्न पाइँदैन।
कुकुरले हड्डी छोड्यो, पाइप चाहिँ छोडेको।
सुन्नु है।
दर्शकबिन नमस्ते। अहिले हामी यो दोस्रो कोकाह खानेपानीको लागि पाइप तान्नको लागि आज चाहिँ धेरै श्रमदाताज्यूहरूको साथमा हामी कोकाको भिरमा छौँ भनेदेखि अहिले हामी ठ्याक्कसँगले बराहक्षेत्र नजिकै छौँ। यहाँ देख्न सक्नुहुन्छ दर्शकबिनहरू, दुधकोशी नदी बगिराखेकी छिन् तल भने बराहक्षेत्रको मन्दिर पनि देख्न सक्नुहुन्छ। यहाँ ठ्याक्क हामी यस्तो भिरमा छौँ, नजिकै छौँ। यहाँबाट लगभग लगभग 4-5 मिनट तल झऱ्यो भने ठ्याक्कसँगले बराहक्षेत्र मन्दिर पुगिन्छ। दर्शकबिन यसरी यस्तो अप्ठ्यारो भिड छ यहाँ। भिरमा चाहिँ यो यसरी पाइप झारिराख्नु भएको छ। ल हेर्नु, यहाँ मान्छे लड्यो भने पनि ठ्याक्कसँगले निकै चोट लाग्छ, तर त्यो चोटको सामना गर्दै, दुःखको सामना गर्दै, अप्ठ्यारोको सामना गर्दै र त्यसलाई पनि सहज वातावरण बनाउँदै यसरी काम गरिराख्नु भएको छ धराने जनताहरू। हेर्न सक्नुहुन्छ देश तथा विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले यी यसरी श्रम अभियान हर्क साम्पाङ मेहरज्यूले धरानमा अगाडि बढाइराख्नु भएको छ। दर्शक पनि यस्तो अप्ठ्यारो बाटो छ यहाँ। यो पाइपको अगुवाई गर्ने मान्छेहरू धेरै होसियार हुनुपर्छ र एकदमै दह्रो पनि हुनुपर्छ, नभएदेखि यो पाइपले अलिकति जनधनको क्षति पनि पुर्याउने सम्भावना हुन्छ। र यहाँ चाहिँ यसरी भिरमा यसरी पाइप एकदम पाइपलाई नछोडिकन लिएर झर्नु भएको छ। ल यसरी हामी हेर्न सक्छौँ दर्शकबिनहरू। ल यो हर्क साम्पाङ मेहरज्यूले धरानमा सुरु गर्नुभएको श्रम अभियानको कार्यक्रम एकदम निरन्तर चलिरहेको छ। देश तथा विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले पनि एकदम भव्य रूपमा माया गरिदिइराख्नु भएको छ। यस्तै माया कायम रहोस्। हवस्, धन्यवाद, नमस्ते। ल यसरी पाइप झर्दैछ, ऊ माथि अल्झिराख्नु भएको छ। यसरी ए डोरीमा यसरी यसरी नि यसरी यसरी पाइप झार्नु हुँदैछ है। एकदम अप्ठ्यारो ठाउँ छ। यसरी दर्शकबिन यसरी देख्न सक्नुहुनेछ तपाईँहरूले। ओहो, यहाँ यसरी हाम्रो सर यसरी लड्दै हुनुहुन्छ। यहाँ बाटो साह्रो अप्ठ्यारो छ बाटो। हो, यो पाइप पुर्याएर आउनुभएको, पाइप पुर्याएर आइराख्नु भएको छ यसरी भिरमा यसरी। तर जहाँनिर पाइप पुर्याउनु पर्ने हो त्यहाँ पाइप पुर्याएर आइसक्नु भएको छ। श्रमदाताज्यूहरू पुर्याएर आउनुभयो सर, जे होस् राम्रोसँग पुर्याउनु भयो नि, चोटपटक त लागेन नि होइन? ल ठिक छ, धन्यवाद छ। उहाँहरूले एकदम राम्रोसँग पाइप पुर्याएर आइसक्नु होइन सर। यो डोरी त खतरा लिएर आउनुभएछ त।
हजुर, यो मैले पर्सनल नै अब यहाँ मान्छेलाई उद्धार गर्नु पर्यो भने पनि होइन सर, यो काम लाग्ने।
हो
अनि
होइन,
त्यही भएर ठुलै ल्याउनु भएको होइन?
जे होस् डोरी चाहिँ खतरा ल्याउनु भएको छ। ल उहाँले चाहिँ यसरी यो भिरमा यसरी पाइप ल्याउँदै हुनुहुन्छ दर्शकबिनहरू। एकदम होसियारपूर्वक पाइप यसरी ल्याउनु पर्ने हुन्छ। यसरी तलदेखि लिएर माथिसम्म यसरी पाइप यसरी। हाम्रो यो अलङ्कारको टिम चाहिँ निकै लामो समयदेखि पाइप बोक्न खटिराख्नु भएको छ।
ल पहिला झर्नु त ल सजिलोमा।
ल यसरी यहीँ देख्न सकिन्छ दर्शकबिनहरू, यसरी भिरमा यस्तो अप्ठ्यारो बाटो छ, तर पनि यो अप्ठ्यारोलाई पनि एकदम सजिलो बाटो मानेर काम गरिराख्नु भएको छ। दर्शक बहिनीहरू देश तथा विदेशमा रहनुहुने तपाईँहरू पुर्याएर आउनुभयो? ए ल ठिक छ, राम्रोसँग पुर्याउनु भयो नि, चोटपटक लागेन नि होइन? ल ठिक छ, धन्यवाद छ। ल यसरी
झरिहाल्नु तपाईँ।
यो भिरमा पाइप बोक्दै गर्दाखेरि अलिक अप्ठ्यारो बाटो छ।
र बिस्तारै पाइप लानुपर्ने हुन्छ। त्यसै कारणले गर्दाखेरि श्रमदाताहरू पाइप राखेर यहाँनिर यो पालो गरी गरी बिस्तारै बिस्तारै पाइप तल झार्दै हुनुहुन्छ। यसरी देख्न सकिन्छ दर्शकबिनहरू। हामीले विरोध गरेर मात्रै हुनेवाला केही छैन। देशको लागि, राष्ट्रको लागि, समाजको लागि जहिले पनि अग्रज व्यक्तिहरू समर्पित हुनुपर्छ जनता र राष्ट्रको लागि, अनि मात्रै देश बन्दछ। यहाँ हामीले देख्न सक्छौँ, यहाँ ठुलो सङ्ख्यामा यहाँ अनगिन्ती श्रमदाताहरू पाइप बोकेर झर्दै हुनुहुन्छ भिरबाट। हवस्, धन्यवाद, नमस्ते। तपाईँहरू सबैजनालाई नमस्ते।
नमस्ते।
आराम कुशलै हुनुहुन्छ नि? आज जे होस् दोस्रो कोकाह खानेपानीको पाइप तान्नको लागि तपाईँहरू पनि आउनुभयो। भिड कस्तो रहेछ? राम्रो छ?
अस्तिको भन्दा त साह्रै राम्रो छ।
साह्रै राम्रो थियो। ल ठिक छ।
अस्तिको हेरेर त छेत्री बाहुनकै नाक
अस्तिको हेरेर अस्ति चाहिँ धेरै अनि यहाँ सुन्नु नाना खाना खाँदै हुनुहुन्छ है?
होइन त्यस्तै।
नानी खाँदैछु, एकदम मिठो दामी नानी, चुक्टा पनि परेछ नानी।
कस्तो रहेछ खाना? एकदम राम्रो छ है? हो, ल ठिक छ, धन्यवाद छ।
नानी
अनि यहाँ सुन्नु न, यहाँ खाना खाएको चाहिँ धेरैजनाले रिस उठेको रहेछ क्या। 50 लाख अरे, 50 करोड अरे, 50,000 अरे, सबैले रिस गर्दा रहेछन् नि त। के भन्नुहुन्छ तपाईँ?
त्यो नानी उनीहरूले जुन विरोध गर्नु खोजेको विरोध गर्नु पाएन, अनि उनीहरूले मासु भात खाँदैछ खाँदैछ
हो,
भन्ने उनीहरूको
बाना हो,
बहाना गरेको। नाक चाहिँ यसो चुपचुप पार्नु खोजेको, तर चुपचुप हुँदैन नानी, हुँदैन।
हुँदैन। ल ठिक छ, धन्यवाद।
के गरौँ के गरौँ भन्दाखेरि।
हाम्रो नानाहरू पनि यहाँ खाना खाइराख्नु भएको छ भने साना साना बालबच्चाहरू पनि यहाँनिर श्रमदान के हो भनेर कमसेकम पनि हेर्न आउनु भएको छ। सबैजनालाई धन्यवाद, नमस्ते।